होइन पहिला बोलायो भोलि श्रम गर्नु, आज पैसा लिएर आउनु भोलि श्रम हुन्छ, पर्सि त्यो उडाइदिन्छ भनेर हेर्नु बोलायो। एक डेढ महिना भइसक्यो बसेको, 47 दिन झन् डेढ महिना भइसक्यो बसेको। आज आज भोलि भोलि भन्दा भन्दा हेर्नु न, आज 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 भोलि भोलि भन्दाखेरि अब हेर्नु न यत्रो महिना बितिसक्यो।
हामीलाई पहिला धक्काले होइन, भाइलाई धक्काले मलाई धक्काले भएको कुरो, अनि ज्वाइँ पछि हुनुहुन्छ धक्काले कुरो उसले आयो मान्छेलाई हात हाल्नु पाइन्छ?
हजुर,
को होस् भाइ त किन उ गरेको, भोलि आइज 10 बजे, तेरो के हो यो खुरुक्क जा भनेर मलाई चाहिँ घचाडेर यहाँबाट हातपात गरेर बाहिर निकालेपछि त्यही भएर हिजो भएको कारण त्यही हो
मैले पैसा खोजेर कति दुःख गरेर पठाइदिएको सरले, तपाईँले तपाईँ महिला मान्छे हामीले यस्तो गर्दैनौँ नि भनेर मैले 3 रुपियाँ ब्याज खोजेर ल्याएको सर पैसा पनि।
हाम्रो केस विभागले हेर्दैन सर, हाम्रो केस नै विभागले नहेर्ने कारण के हो त ल भन्नुहोस् त होइन। अब
तपाईँ जानुभएको छ योभन्दा अगाडि विभागमा?
म गइसकेँ ल हेर्नुहोस्, सबै मैले हिजो गरेन ल हेर्नुहोस्, सब गरेको छु। मेरो 3 वर्षको 3,60,000को ब्याज अब उसले सब बेहोर्नु पर्यो अब, हो किन भन्नुहोस्।
भनेर उनीहरूले लोभ लाभ देखाएर हेर्नु त राख्यो। अहिले न यता न उता पारिदियो। हामी त जानु भनेर टिका लगाइवरी हिँडेको, डेढ महिना भइसक्यो।
हामीलाई भर्खरै फोन गरेर चाहिँ म श्रम विभागमा छु भन्यो उसले होइन, अनि एकैछिनपछि फेरि फोन गर्दा उसले गोर्खा भन्यो, अनि गोर्खामा फोन लाग्दैन नेपालको नेपालमै हो, त्यही डिसिजन भएर हामी हिँड्यौँ।
पैसा लिएर आउँछु अनि त्यहाँ सबै बाँडिदिन्छु यता उता भनेपछि अब होला त नि होइन, अब यत्रो अब गरिसकेपछि केही न केही त गर्छ होला नि त भन्ने आशमा छोड्यो। अहिले हेर्नु सबै भागिदियो।
मेरो पासपोर्ट दिनु, म विदेशै जाँदिनँ, अब मलाई 2-2 वर्ष भइसक्यो, मलाई घरमा पनि गाली गर्नुहुन्छ, अब ब्याज तिरेको तिरेकै अब मलाई गाह्रो पनि भयो। मलाई पासपोर्ट दिनु भन्दाखेरि एमबिसीमा रोकिएको छ पासपोर्ट, मैले तिमीलाई पासपोर्ट दिन मिल्दैन भन्छ।
11 बजीभित्र हामीले क्लियर गरिदिन्छौँ, तिमीहरूको पैसा 11 बजीभित्र क्लियर गरिदिन्छौँ भनेको। अहिले फोन हान्दाखेरि बाहिर छ, घरि फोन काट्छ, घरि फोन उठाउँदैन।
सञ्जयले गर्नुपर्ने कुरो उसले गर्ला, हामीले गर्नुपर्ने ठाउँमा हामी गर्छौँ। मिन पापमा गुना पालेर अब हामीलाई हातपात गरेपछि त हामीले पनि त पसल चाल्नु पऱ्यो नि, परेन र?
देख्न सक्नुहुन्छ पीडितहरू गुड लक मेन पावरमा चाहिँ यसरी आइराख्नु भएको छ र उहाँहरूसँग हामीहरू उहाँहरूको पीडा के छ जस्ताको त्यस्तै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। वसुन्धराको गुडलक इन्टरनेसनल मेन पावरमा छौँ, जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पीडितहरू हुनुहुन्छ। कसैले 3 वर्षदेखि दिएको पैसा छ भने कोही 38 दिनदेखि चाहिँ हाम्रो भिसा आयो भनेर उहाँहरू मेन पावरमा आएको थाहा पायौँ। घरबाट उहाँहरू लगभग अब विदेश जाने भयौँ भनेर बिदाबारी नै भएर आउनुभएको अवस्था छ। हजुरको परिचय बताइदिनुहोस् न।
मेरो सुनिल गुरुङ छ।
हजुरको समस्या राखिदिनु त।
मेरो समस्या भनौँ भने हामी चारजना गुरुङ हुनुहुन्थ्यो, त्यही भएर हामी चाहिँ भिक्षा आयो भन्दा भन्दै त्यही भएर हामीलाई झुलाएर चाहिँ राखिरहेको छ होटलमा। त्यही
कति दिनदेखि तपाईँहरू यहाँ आउनुभएको र मेन पावरलाई कति पैसा तिर्नुभएको, कुन ठाउँको लागि तिर्नुभएको, कुन कामको लागि?
मेन पावरको हामी दुबईको लागि हो, तर 90,000 चाहिँ हामीले पैसा दिइसकेका छौँ।
हजुर बताइदिनुहोस् आफ्नो समस्या।
सुन्नु सर, अब पहिला आउनु भन्यो त्यहाँदेखि भन्नु होइन, पहिला बोलायो भोलि श्रम गर्नु, आज पैसा लिएर आउनु भोलि श्रम हुन्छ, पर्सि त्यो उडाइदिन्छ भनेर हेर्नु बोलायो। एक डेढ महिना भइसक्यो बसेको, 47 दिन झन् डेढ महिना भइसक्यो बसेको। आज आज भोलि भोलि भन्दा भन्दा हेर्नु न, आज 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 भोलि भोलि भन्दाखेरि अब हेर्नु न यत्रो महिना बितिसक्यो। अब खै हिजो पनि आयो केही पनि भएन, त्यत्रो गयो। अब होटलमा बसेको डेढ महिना भइसक्यो, एक हजार बिल मात्रै उठेको छ हेर्नु त।
हिजो पनि तपाईँहरूलाई हामीहरूले मेन पावरमा आएको देखेको थियौँ र यही क्यामेराले हजुरहरूको त्यो समस्याहरू खिचेको थियो।
हजुर
हिजो चाहिँ मेन पावरको अनरले के भनेको थियो,
उनीहरूले त भोलि 10 बजे आउनु, हामी सबै तपाईँहरूको कति के कसो हो कता कता बसेको हामी सबै गरिदिन्छु भनेको थियो, तर आज आएन क्या, भागिदियो।
कति बजे आउँछु भन्नुभएको?
10 बजे
तपाईँको बिहान पनि भेटघाट भयो भन्ने कुरा छ नि, के हो?
आएको थियो होइन, आएको थियो उनीहरूले दाइरा सबै थियो, हामी सबै थियो। त्यहाँदेखि भएपछि अनि कुरा भयो हजुर दाइहरू छ सबैजना थियो।
छोड्नु चाहिँ किन भयो? छोड्नु चाहिँ किन भयो?
अब पैसा लिएर आउँछु भनेर एउटा विश्वास लिएर छोडिदियो होइन, अब आएन अन्तिममा के गर्ने, यस्तै भयो होइन।
अब के गर्नुहुन्छ तपाईँ?
अब के गर्नु, अब यसरी भएन, अब के गर्नु त, अब वैदेशिक रोजगार विभाग छ नि, अब त्यहीँ जानु पर्ला, अब सबैजना मिलेर त्यही त होला नि, अब के गर्नु अरे नि। हामीले जम्मा चारजनाले बुझाएको 3,60,000, जनको 90-90 हजार, एक एक तिसमा कुरा छिनेको। तपाईँहरू भन्यो बस्दै गर्ने होटलमा खाएको हामी बिहेर्छु यताउता उनीहरूले भनेर लोभला देखाएर राख्यो। अहिले हेर्नु त उडाइदिएन सबै।
होटलमा बसेको पनि पैसा तिर्दिन्छु भन्ने कुरा भयो।
हजुर बसेको हामी तिर्दिन्छौँ, त्यही कटाएर दिनु भएन भने भनेर उनीहरूले लोभलाभ देखाएर हेर्नु त राख्यो। अहिले न यता न उता पारिदियो। हामी त जानु भनेर टिका लगाइवरी हिँडेको, डेढ महिना भइसक्यो।
तपाईँको बिहान भेटमा के के कुरा भयो एकचोटि भन्नु न।
बिहानै भेट्दाखेरि दाइहरू चाहिँ भित्र भयो, मेरो त्यसरी कुरा बाहिर हामी बाहिर बसिरहेको थियो, दाइहरूले अब मिलाउनुहुन्छ भित्र के कसो भने। अनि पछि अब त्यस्तै त्यस्तै के के कुरा भयो भित्रभित्र, अब त्यतिकै निस्केर जानुभयो। अनि मैले सोद्धाखेरि अब पैसा लिएर आउँछ, पैसा लिएर आएपछि अब बेलुका अब 1 बजे 2 बजे कतिखेर होइन, अब लिएर आए पैसा उ गरिदिन्छ दिन्छ भनेको छ। त्यही भएर अब आसमा बसेको अन्तिममा भागिदियो।
तपाईँलाई भिडियो मिडियालाई भिडियो हटाउनु अनि तपाईँको पैसा हामी चुक्ता गरिदिन्छु भन्ने कुरा पनि भएको थियो त्यहाँ
त्यस्तो त खै भित्र त कुरा भएन, बाहिर अब त्यस्तो भएको भित्रको त थाहा भएन, अब मसँग त भएन बाहिर कुरा।
तपाईँसँग?
हामी आएपछि एकछिन बसेपछि एकछिन गइहाल्यो त्यहाँदेखि। मैले भनेँ अनि अब किन अब छोड्ने के कसो भनेको, अब पैसा लिएर आउँछु, आउने 1 बजे, 1 बजीदेखि 2 बजीसम्म पैसा लिएर आउँछु अनि त्यहाँ सबै बाँडिदिन्छु यताउता भनेपछि होला त नि होइन, अब यत्रो अब गरिसकेपछि केही न केही त गर्छ होला नि त भन्ने आशमा छोड्यो। अहिले हेर्नु सबै भागिदियो। अब गर्ने भनेको हामीले के गर्ने, अब वैदेशिक रोजगार विभागमा जाने, अब त्यही त होला नि, के गर्नु खोइ अब।
हिजो जुन अफिसभित्र हातपात भएको थियो नि, त्यो भिडियो हामीले सम्प्रेषण पनि गरिसकेका छौँ, त्यसको बारेमा थोरै जानकारी दिइदिनु न फेरि।
हजुर हजुर। त्यसमा चाहिँ यस्तो भयो, अस्तिको दिन हिजो पछाडि अस्तिको दिन आउँदाखेरि चाहिँ एकजना अब त्यही गुन्डा हो कि के हो अब थाहा भएन, गुन्डा शैलीमा चाहिँ गुन्डै भन्नु पऱ्यो। उसले आएर चाहिँ अब हातपात गरेको, मैले भने अब यदि पैसा उठेन भने हामी त सामान प्याक गरेर लान्छु, असुल त गर्नु पऱ्यो नि, हाम्रो सयकडा 5 ब्याज काटेर आएको हुन्छ, अब कुन मुख लिएर गर्नु जानु, केही न केही असुल त गर्नु पऱ्यो नि होइन। त्यही अहिले आएको, ऊ आएर चाहिँ सिधै भन्यो, को होस् भाइ त किन उ गरेको, भोलि आइज 10 बजे, तेरो के हो यो खुरुक्क जा भनेर मलाई चाहिँ घचाडेर यहाँबाट हातपात गरेर बाहिर निकालेपछि त्यही भएर हिजो भएको कारण त्यही हो।
ए
हजुर।
सम्पूर्ण सर मिसहरूलाई सबसे नमस्ते। गुड लक म्यानपावरको समुदाय र गोकर्णीलाई जुन हामीलाई 3 वर्ष अगाडि हामी 3जना महिला, मेरो नानीहरू 2जना र म लगायत पैसा लिएको 1,20,000 1,20,000 3जना मार्फत 3,60,000, 1,20,000 एकजना माध्यममा एकजना बराबर
एकछिन एकछिनमा गर्छु ल, 5 मिनटमा, 5 मिनटमा फोन गर्छु, इन्टरभ्यूमा छु ल।
एकजनाबाट तपाईँहरू तिनजना।
1,20,000, 3जनाको 3,60,000।
हजुर
अहिले 3 वर्ष भयो। उसले जहिले हामीलाई पैसा दिन्छु दिन्छु मात्रै भनेर ढाँटिरहन्छ। अनि फलाना दिन आइज पैसा लिन भन्छ, कहिले तेरो एकाउन्ट नम्बरले भन्छ, कहिले फलाना ठाउँ भाइहरू अब लिएर आएन। अस्ति चाहिँ हामीले कसरी भन्दा 15 तारिक हामीलाई पैसा दिन्छु भनेको थियो। 15 तारिक सङ्क्रान्ति नै पऱ्यो, अब शनिबार पनि पऱ्यो। अनि त्यहाँबाट हामीले आएनौँ त्यो दिन नआएर। अनि 16 तारिक आउनु भन्यो होइन। 16 तारिक हामी आउँदाखेरि यहाँ माथि यो भाइहरू बसिरहेको रहेछ, उहाँ र म ज्वाइँ र म आएर बसिरहेको थियौँ।
हजुर।
अनि ऊ सिधै हामी आएर बसेको, हामी 2 बजे 2 घन्टा बस्यौँ। 2 घन्टा बस्दा पनि आउँछु आउँछु मात्रै भनिरह्यो क्या, हामीलाई आश्वासन मात्रै देखाइरहन्छ। अनि बसिरह्यौँ। अनि त्यहाँबाट यो भाइहरू धोक्रो ल्याउने, अब लिएर जाने सामान भनेर धोक्रो लिएर आयो भाइहरूले होइन। अनि हामी पनि सामान उठाउने भनेर तयारीमा थियौँ हो भएको कुरो। हामीले सामान उठाउँछौँ भनेर उसलाई भन्नु, उसले हामीलाई धम्की दिइरहेको थियो। अब भाइको छोडिदिउँ भने आउँछ आउँछ त्यस्तो नगर्नु भनेर भन्यो। अनि त्यो चाहिँ आएर गुन्डा जस्तै त भन्यो। अब त्यो गुन्डा हो, त्यसले अथवा सञ्जयले भाडामा राख्यो अथवा कसैले भाडामा राख्यो, त्यो भाडामा आएको हो, खासै हाम्रो लागि भाडामा आएको हो, असो होइन त्यो।
उहाँलाई त अफिसको स्टाफ पनि होइन भन्ने कुरा भनिसकेको छ नि त हिजो।
अनि उसले हामीलाई के भन्यो भने म यहाँको इन्चार्ज हो भन्यो। अनि इन्चार्ज भएदेखि किन त हामीलाई पहिला धकेल्यो होइन, भाइलाई धकेल्यो, मलाई धकेल्यो भएको कुरो।
हजुर।
अनि ज्वाइँ पछि हुनुहुन्छ धकेलेको कुरो उसले आयो मान्छेलाई हात हाल्नु पाइन्छ? उसले ऊ धकेलेपछि नि हामी सिधै आयौँ। सिधै आएपछि भाइहरूलाई धकेलेर हिँड्यो, हामीले नजाउँ भनेर भनेको माथि गएको, हामी माथि नै गयौँ। माथि गएर जाँदाखेरि माथिबाट पनि तिमीहरूको बस्ने अधिकार छैन, भोलि आइज भोलि कुरा गर भने हामीलाई त्यहाँबाट पनि धकेल्यो। धकेलेपछि हामी आयौँ समीर भाइ, अनि भाइ पनि आइदिनु भयो। यहाँ आएपछि भाइ गएर माथि कुरा गर्दा म यो ठाउँको इन्चार्ज हो, म के अरे श्रम विभागको मान्छे हो भन्यो। अनि तैँले देखा नि त भन्दाखेरि अनि कि सञ्जयले निकाल्न भन्दाखेरि सञ्जय गोर्खा गएको छ, फोन लाग्दैन भन्यो। हामीलाई भर्खरै फोन गरेर चाहिँ म श्रम विभागमा छु भन्यो उसले होइन। अनि एकैछिनपछि फेरि फोन गर्दा उसले गोर्खा भन्यो। अनि गोर्खामा फोन लाग्दैन नेपालको नेपालमै हो, त्यही डिसिजन भएर हामी हिँड्यौँ। अनि हिँडेपछि हिजो आएको हो हामी। वास्तवमा कुरो त्यही नै हो होइन। उसले हात हाल्नु पर्ने कारण के हो, हामीलाई उसले गुन्डा पालेको हो कि के हो, तर हातपात हामीले हिजो गरेको हो, नगरेको होइन, हामीले गरेकै हो। अब त्यसमा कुनै सधैँ अब उसले के गर्छ होइन, त्यो त सञ्जयले गर्नुपर्ने कुरो उसले गर्ला, हामीले गर्नुपर्ने ठाउँमा हामी गर्छौँ।
हिजो चाहिँ तपाईँहरूलाई कस्तो खालको आश्वासन दिएको थियो?
हिजो चाहिँ हामीलाई के भन्यो भने अब सबै कुराहरू भिडियोहरू तपाईँहरूले बेलुकासम्म हामीलाई कल गरिरहेकै थियो उसले। अनि बेलुका भिडियो हटाइदिनु, आज बिहान हामीलाई 10 बजे तपाईँहरूलाई ठिक हामी पैसा बुझाउँछु, त्यस्तो उ गर्नु पर्दैन भने बिहान उसले 6 बजे नै कल गरेर आयो, भेटेको हो।
ए भिडियो हटाइदिएको भए चाहिँ तपाईँहरू पैसा पाउनुहुन्थ्यो।
भिडियो हटाइदियो अनि पैसा दिन्छु भने त्यो देखायो नि त हामीलाई।
आश्वासन त्यसले त्यो देखायो।
अनि हामीले भिडियो हटाउँदैनौँ, हामीलाई पैसा दियो हामी भिडियो हटाइदिन्छु पनि भने हो है हामीले। त्यो भन्दाखेरि अनि उसले के भन्यो, ल 1 बजेभित्र हामीलाई छोडिदिनु, 1 बजेभित्र म पैसा लिएर आउँछु, पैसा लिएर आएपछि अनि तपाईँहरूको अनि भिडियो हटाइदिन्छु भनेर भनेको हामीले, नभनेको होइन। अब पैसा हामीलाई दियोस् हामी भिडियो हटाइदिन्छु भनेर भनेको पनि हो। उसले भिडियो हटा भनेर भनेको हो, हामीले भिडियो नहटाएर चाहिँ उसले पैसा नदिएको होला भन्ने जहाँसम्म त्यहाँसम्म लाग्छ होइन। अनि ऊ 10 बजे फ्लार भएपछि अब 1 बजे आउँछु भनेको अहिले 5 बजीसम्म आउँदैन त, उसलाई गर्ने कारबाही के हो? हामीले अब श्रम विभागमै हामी जानु पऱ्यो होइन।
हजुर।
अब त्यसमा चाहिँ के गर्नुपर्छ हजुरहरूलाई पनि थाहा होला। अब म त 3 वर्ष भइसक्यो यहाँभन्दा उता यता हामी 3 वर्षको, मेरो 3 वर्षको 3,60,000को ब्याज अब उसले सब बेहोर्नु पऱ्यो अब, हो किन भन्नुहोस्? हामीले सयकडा 5 कबला लिएर आएर त हामी विदेश जानु भन्नुको लागि लिएर हो नि।
तपाईँको फोन उठाउनुहुन्छ उहाँले अहिले?
उठाउँदैन अहिले, हिजोबाट उठाउँदैन मेरो फोन। पहिला उठाउँथ्यो, फोन नउठाउने होइन, फोन पनि उठाउँथ्यो, दिदी म पैसा दिन्छु पनि भन्थ्यो, नदिने दिन्न नि भनेको थिएन। हामी त्यही आश्वासनमै बसिरह्यौँ, उसले दिन्छ भने हामी किन नराम्रो गरौँ भनेर अहिलेसम्म हामीले नराम्रो गरेको पनि छैन।
उसले गुन्ना मिन पापमा गुन्ना पालेर अब हामीलाई हातपात गरेपछि त हामीले पनि त पसल चाल्नु पऱ्यो नि, परेन र? हो त्यसमा अब के गल्ती बिगल्ती त हाम्रो गल्ती छ कि उसको गल्ती छ त थाहा हुन्छ नि सबैलाई।
अफिसमा सिसी क्यामेरा पनि होला, सिसी क्यामेरा हेरेपछि थाहा हुन्छ।
सिसी क्यामेरा पनि छ त्यहीँ माथि। त्यसले हात हाले छैन भन्नु त मिल्दै मिलेन। अब हामीलाई हात हालेर नहालेर त त्यसलाई थाहा होला होइन।
प्रष्ट भनिदिनुहोस् न, कति पैसा दिनुभएको छ, कुन देशको लागि दिनुभएको, तपाईँहरूको भिसा आइसकेको छ कि छैन, के छ?
भिसा आयो भनेर हामीलाई बोलायो, 14 तारिकको भिसा भनेर।
उहाँ के अरे अस्तिको महिना चाहिँ हामीलाई घरबाट चाहिँ फोन
मेरो त हिजो सबै उ गरिसके पनि
तपाईँहरूको बहिनी हो, तपाईँहरूको 12 तारिकमा हामी घरबाट हिँडेको होइन। त्योभन्दा 2-3 दिन अगाडि फोन गरेर के भन्यो भने बहिनीहरू तिमीहरूको भिसा आइसक्यो, तिमीहरूको के अरे 15 तारिक
हाम्रो केस विभागले हेर्दैन सर, हाम्रो केस नै विभागले नहेर्ने कारण के हो त ल भन्नुहोस् त होइन।
तपाईँ जानु भएको छ योभन्दा अगाडि विभागमा?
म गइसकेँ ल हेर्नुहोस्, सबै मैले हिजो गरेन ल हेर्नुहोस्, सब गरेको छु, नगरेको त छैन नि। सब गरेर पनि के गर्ने, उनीहरू विभागले हाम्रो केसै हेर्दैन, पीडितको केसै हेर्दैन त। अनि विभाग पनि उसले किनेको छ, सञ्जयले किनेको हो कि त्यो पनि लाग्छ नि त जहाँसम्म, त्यसले किने पनि हुनसक्छ। त्यो विभागको मान्छेले हामीलाई नै घच्याट्छ कि। हामी माथि गयौँ एक दिन, हामी जाँदाखेरि विभागकै त्यो सरहरूले के भन्नुभयो भने तपाईँहरूको काम के अरे, तपाईँहरूको उनै छैन, प्रुफै छैन, कसरी तपाईँहरूको हामी उ गर्न सक्छौँ भनेर भन्छ। हाम्रो प्रुफ के हो त्यो? पैसा लिने बेला ऊ ग्याममा लिन्छ नि, हाम्रो चाहिँ प्रुफै छैन भनिदिने क्या विभागले पनि। विभागमा पनि म गएको अनि त्यस्तो भनिदिने, अनि प्रुफै छैन अरे, पैसा लिएको प्रुफ छ। भाइ प्रुफ देखाउन, तिम्रो त कति प्रुफ छ होइन, पैसा लिने बेला कसरी हाँसेर ल्याएको छ त्यसले, त्यस्तो गर्छ कि। अनि त्यही भएर चाहिँ ठिक छ, अब त्यसलाई कानुन कारबाहीमा कसरी जानुपर्छ अब हामी पनि अगाडि बढ्यौँ।
1.5 महिना।
यो महिनाको छैन, पहिलो महिनाको।
कुन देशमा जानको लागि तपाईँ ट्राई गर्नुभएको?
दुबई।
दुबईमा कहिलेदेखि ट्राई गर्नुभएको, कति हप्ता भयो यसरी उ गर्नुभएको समस्या?
2 महिनै भइसक्यो।
2 महिना भयो।
हामीलाई बोलाएको चाहिँ 1.5 महिना हुन आँटिसक्यो।
हामीलाई बोलाएको 1.5 महिना भयो, हामी होटलमा बसेको 1.5 महिना भइसक्यो।
कहाँ हो घर तपाईँहरूको?
हजुरहरू कहाँबाट आउनुभएको?
हाम्रो पनि 90-90 हजार।
दुईजना हुनुहुन्छ तपाईँहरू?
हामी 4जना दाइ हुनुहुन्छ।
ए तपाईँहरू सबैजना एकै ठाउँबाट आउनुभयो?
हजुरको समस्या राख्दैन, हजुरको परिचय दिएर समस्या।
नमस्ते, मेरो नाम सपना श्रेष्ठ, म खोटाङबाट आइरहेको छु। म पनि पीडित नै हो। गुड लक मेन पावरमा मेरो पनि पैसा फसेको लगभग अब यो पुस महिनादेखि 2 पुरा पुगेर 3 लाग्यो, 3 वर्ष लागिसक्यो।
3 वर्षदेखि
अनि मलाई चाहिँ अब यो गुड लक मेन पावरले चाहिँ के भन्छ भने फोन गर्दाखेरि कहिले कटाइदिने कहिले नउठाउने गर्छ। अनि अघि बिहान पनि मैले अब फोन गर्दाखेरि के भन्यो भने यो मेन पावर सरेको रहेछ सर, गोकर्ण सरलाई नै मैले फोन गरेको। अनि त्यो सरलाई फोन गर्दाखेरि के भन्छ भने अहिले उहाँ बालाजुमै छ, त्यहीँ अफिसमा आऊ, अहिले नआऊ, हामी सबै सरहरू बाहिर भ्यालुमा छौँ, अहिले आउँदाखेरि हामीलाई भेटिँदैन, 3 दिन पछाडि म तिमीलाई आफै फोन गर्छु भन्यो गोकर्ण सरले। अनि मैले पोहोर साल पनि यो लकडाउन पछाडि आएर अब म त टाढाको भएँ, म खोटाङदेखि आउनुपर्छ, मलाई बाटो पनि टाढा छ, म भनेको बेलामा आउन पनि पाउँदिनँ। अनि मैले पोहोर पनि आएर मेरो पासपोर्ट दिनु, म विदेशै जाँदिनँ, अब मलाई 2-2 वर्ष भइसक्यो, मलाई घरमा पनि गाली गर्नुहुन्छ, अब ब्याज तिरेको तिरेकै, अब मलाई गाह्रो पनि भयो, मलाई पासपोर्ट दिनु भन्दाखेरि एमबिसीमा रोकिएको छ पासपोर्ट, मैले तिमीलाई पासपोर्ट दिन मिल्दैन भन्छ। मसँग प्रुफ थियो, उहाँहरूको रेकर्ड थियो, तर मोबाइल बिग्रियो, अहिले मैले त्यो प्रुफ ल्याउन सकिनँ। जस पैसा ट्रान्सफर गरेको प्रुफ छ मसँग, आइएमई गोकर्ण सरको नाममा 50,000 दिएको हो मैले।
कति पैसा दिनुभयो तपाईँले?
अब यो ठ्याक्कै यो पुस जनवरीदेखि 3 पुरा लाग्यो, 3 वर्ष भयो अब। अनि अब यतिकासम्म पैसा दिँदैन, अब हामीले के गर्ने हामी पीडितहरूले? अब हामी नहुनेलाई 50,000 पनि कहाँ हो कहाँ हो नि, हामीले अब ऋण काटेर ल्याएको हुन्छ, आफूसँग पैसा हुँदैन, अब हामी पीडितहरूले के गर्ने? अब तपाईँहरूले अब के भन्नुहुन्छ हामीले?
यत्रो महिनाको ब्याज पनि कति परिसक्यो, 100बाट 5ले काटेर
अब हामी त अब 2 महिना 3 महिना 1 महिना भयो हामी सहन सक्थ्यौँ, अब हाम्रो 2-2 वर्ष 3-3 वर्ष भइसक्यो, हामीले पनि आफ्नो खल्तीको पैसा ल्याएको हुँदैन, हामीले पनि गाउँमा ऋण काटेर ल्याएको पैसा हुन्छ, सुनहरू राखेर ल्याएको, त्यो ब्याज दिनलाई हामीलाई कति गाह्रो हुन्छ हामी नहुनेहरूलाई। अब हामीले के गर्नु पर्यो?
के गर्नु कि अब के गर्नुहुन्छ त?
अब हामी अब वैदेशिक विभागमै अब जाने हो कि अब उहाँहरूले अब के भन्नुहुन्छ, दिन्छु मात्रै भन्नुहुन्छ, दिन्छु मात्रै भन्नुहुन्छ, दिनुहुन्न, फोन पनि उठाउनुहुन्न हाम्रो।
अफिस पनि खुल्ला छ तर मान्छे कोही छैन।
आज बिहान कसरी मैले फोन बिहान उठेकोदेखि ट्राई गर्दाखेरि गोकर्ण सरले फोन उठाएर म भ्यालु बाहिर छु, मलाई 3 दिन पछाडि म तिमीलाई आफै फोन गर्छु भन्यो। अनि यो अफिस कहाँ छ त सर, म त्यहाँ अफिसमा आउँछु भन्दा म अफिसमै छैन, तिमीलाई म 3 दिन पछाडि अफिस अहिले बालाजुमै छ भनेर ढाँट्यो त्यो सरले।
अब के गर्नुहुन्छ त?
त्यो रेकर्ड पनि मसँग छ, उहाँले ढाँटिराख्नु भएको छ।
बिहान फोनको रेकर्ड त छ,
बिहान फोन गरेको रेकर्ड छ सायद मसँग, मोबाइलमा रेकर्ड भएको मैले
सुनौँ न एकछिन है त्यो।
दाजु मोबाइल जाला।
मैले सोधेको सर यो अफिस कहाँ छ, अहिले मलाई थाहा छैन, म सपना बोलेको भन्दाखेरि त्यसो भन्नुभयो।
न्याय त अब हामीले पीडितले न्याय त पाउनुपर्छ र उसलाई कडाभन्दा कडा कारवाही पनि हामीले माग गर्नुपर्छ र हामीले कडाभन्दा कडा कारवाही हामीले गर्छौँ।
हामीलाई जस्तो अरूलाई नि नहोस् भनेर पहिला पोखराबाट चालेको हो कि सर, उहाँहरूलाई पोखराबाट ल्याउनु भएको हो, पोखराबाट यहाँ पठाइदिनु भयो। सेतो पाइलामा जाँदाखेरि सेतो पाइलामा म आफैले लिएर आएको सर छोरीलाई। मैले पैसा खोजेर कति दुःख गरेर पठाइदिएको सरले, तपाईँ महिला मान्छे हामीले यस्तो गर्दैनौँ नि भनेर मैले 3 रुपियाँ ब्याज खोजेर ल्याएको सर पैसा पनि 3 रुपियाँ ब्याज खोजेर ल्याउँदाखेरि तपाईँलाई हामी दिएरै पठाउँछौँ दिदी भनेर भन्नुभयो। अनि ल त नि हुन्छ त नि भाइ यसरी दिएर पठाउनुहुन्छ भने हामी उजुरी गर्दैनौँ भन्दाखेरि हिजोदेखि फोन पैसा पनि फोन रिसिभ पनि गर्नु भएन। हामी त पैसा पनि नभएर आफ्नो देवरकोमा बसिराखेका छौँ, कोठा सानो छ, आज दिएदेखि भोलि जाने भयो भनेको आज पनि त्यस्तै गर्नुभयो।
कति भयो हजुरहरू आउनुभएको?
हामी आएको 4 दिन भयो सर,
4 दिन भयो, 4 दिनसम्म ऊ मान्छे भेट भएको छैन। बाहिर बाहिर फोनमा मात्रै कुरा भइरहेको छ, त्यसलाई
देखेको पनि छैन सर हामी।
हिजो त 1 बजे 11 बजीसम्म दिन्छु भनेको के अरे,
त्यसै गरिरहेको छ। बाहिर बाहिर कुरा भएको छ, ऊ फेस टु फेस भेट चाहिँ भएको छैन हामीसँग। हामी अफिस आइयो, अफिसमा आएर बसिएको गइएछ।
भयो कि भएन हजुरहरू?
गोकर्णसँग चाहिँ हामीले उहाँ भेट भयो, यहाँ पनि भेट भयो।
उहाँसँग त भेट आएको थियो
अफिसमा आउनुभएको थियो एकछिन।
अनि उसले के भने कुमार र गोकर्णसँग भेट भयो।
गोकर्ण र अनि कुमारसँग चाहिँ भेट भयो एकछिनमा।
कुमारले भने म चाहिँ तिनचोटि बोलेँ म बोलेपछि हुन्छ भन्नुभयो।
अनि उनीहरूले चाहिँ 11 बजीभित्रमा दिन्छौँ भनेको आजको। तपाईँहरूको काम जस्तै मिल्छ, तपाईँ जानु, तपाईँ पिरै गर्नु पर्दैन उहाँ भन्नुभएको।
म बोलेपछि हुन्छ, तपाईँको पैसा फिर्ता हुन्छ जसै नि, अब त्यस्तो दुःख गर्नु पर्दैन भन्ने उसले गरिरहेको कुमारले, त्यो भइरहेको।
भोलि 12 बजीसम्म 11 बजीसम्म दिन्छौँ हामी जसरी नै भनेर भनेको थियो के अरे।
11 बजीभित्र हामीले क्लियर गरिदिन्छौँ, तिमीहरूको पैसा हामी 11 बजीभित्र क्लियर गरिदिन्छौँ भनेको। अहिले फोन हान्दाखेरि बाहिर छ, घरि फोन काट्छ, घरि फोन उठाउँदैन। अनि त्यही गर्छ।
भनेपछि हजुरको 2.5 लाख, हजुरको 2.5 लाख, 3,58,000 उहाँको।
58,000 उहाँको 2.20 हो, मेरो 2.5 लाख भयो, उहाँको चाहिँ 3.60 58 हो।
कुन देशको लागि एकचोटि प्रश्न बताइदिनु।
टर्कीको लागि हामीले एप्लाई गरेको है, टर्कीको लागि।
उहाँहरूले टर्कीको लागि लिगली भनेको थियो कि इलिगल भनेको थियो अथवा कताबाट?
उसले चाहिँ वर्किङ भनेर ब्याङ्क हाम्रो यो संस्थागत रूपमै भनेर ब्याङ्क भौचर सहित सबै उसले हामीलाई यसरी कागजपत्र पेस गर्न लगाएको। हामीले इलिगल रूपमा हुँदैन, हाम्रो संस्थागत रूपमै हुन्छ भनेर चाहिँ उसले चाहिँ ब्याङ्कमा जानुभयो।
टर्कीको दूतावास नेपालमा छ कि छैन?
नेपालमा छैन, नेपालमा छैन, उसले इन्डियामा पर्छ भने इन्डिया पर्छ एमबिसीमा।
अनि तपाईँहरूले चाहिँ इन्डिया जानुभएको भयो नि तपाईँहरू
हामी इन्डिया गइयो भने त्यही इन्डियाको लागि एमबिसीको लागि इन्डियाको लागि नै उसले 4880 रुपियाँ चाहिँ उसले भाडो तिरेको छ। सुरुमा चाहिँ उसले तिरेको चाहिँ 852 रुपियाँ भाडो तिरिदिएछ। यहाँबाट उसले चार्ज लाग्छ भनेर होइन, बिहान स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भौचर स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा खाता खोल्नै पर्छ भनेर चाहिँ उसले चाहिँ यति गरेको। अनि 4880 रुपियाँ, 4480 रुपियाँ चाहिँ उसले हामीले यो ओरिएन्टेसन क्लास गर्न आउँदा पासपोर्ट एप्रुभ गर्नुपर्छ है भाइ भन्यो, आउनैपर्छ भनेर हामी लकडाउनको बेला हामी यो बहिनी र मैले 5-5 हजार ट्याक्सी रिजर्भ गरेर पोखराबाट 5-5 हजार ट्याक्सी रिजर्भ गरेर 10,000मा ट्याक्सी रिजर्भ गरेर हामी यहाँ आइयो, काठमाडौँ आइयो।
काठमाडौँ आउनुभएको।
आइसकेपछि उसले श्रम विभागको लागि श्रम पनि गर्नुपर्छ भने श्रमको विभागको लागि चाहिँ 8,000 रुपियाँ छुट्टै लियो, 8,000 रुपियाँ छुट्टै लियो। ओरिएन्टेसन क्लासको लागि 1,500 लिइरहेको छ।
श्रम विभागमा गएको कागज चाहिँ छैन?
छैन हामीलाई उसले त अफिसमा मात्रै हामीलाई हामी गरिदिन्छौँ श्रम,
तपाईँहरूलाई दिल्ली जानुपर्छ भनेको थियो थिएन?
उसले भनेन हामीलाई दिल्ली जान्छु, दिल्ली जानुपर्छ भनेन।
भने हामीले काम मिलाउँछौँ भनेर भन्नुभयो।
ट्रान्जिट कहाँ पर्छ भन्दा ट्रान्जिट जाँदाखेरि कहाँ पर्छ भन्दाखेरि इन्डिया नै पर्छ ट्रान्जिट पनि भन्यो होइन। ट्रान्जिट इन्डिया हुँदै हामी जाने हो होइन।
जबकि तपाईँहरूले त टर्कीको लागि चाहिँ इन्डियन एम्बेसी के अरे टर्कीको एम्बेसी दिल्लीमा होला, दिल्ली त जानै पर्छ नि त, नगइकन तपाईँहरूको एप्रुभ हुँदै हुँदैन, कसरी उसले गर्छ भन्ने विश्वास लाग्यो त तपाईँहरूलाई?
हजुर जानु। मैले चाहिँ के भने नि अब
हामी त अब फर्स्टचोटि जानु लागेको हो, अब भनेपछि अब काम होला नि त भनेर।
तपाईँहरूले पनि काहीँ कतै बुझ्नुपर्ने अवस्था थियो होला, अथवा त्यो किन बुझ्न चाहनु भएन कि तपाईँहरू अरूकै उसले भनेको सर्वे सर्वा मानेर आज दुःखमा पाउनुभएको, अथवा तपाईँ जस्ता अबका युवालाई के भन्नुहुन्छ?
हामीले अब आउने युवाहरूलाई चाहिँ किनकि बुझेर आफूले कुनै मेन पावरबाट जाँदाखेरि बुझेर र सम्पूर्ण जति पनि आफूले नबुझेको कुराहरू पनि सबै व्यक्तिबाट बुझेर जानु होला भन्छु म होइन, गइहाल्यो भने पनि होइन।
कुनै पनि मेन पावरबाट जाँदाखेरि अबका युवालाई के भन्नुहुन्छ?
र नत्र मेन पावरबाट चाहिँ मेन पावरको हचुवातालमा चाहिँ मेन पावरबाट उनीहरूको आधारबाट चाहिँ कुनै ठाउँमा पनि एप्लाई नगर्नु होला भनेर म उहाँलाई सचेतना दिन्छु, जानकारी दिन्छु उहाँहरूलाई होइन। त्यही भन्छु, जति पनि हामी अहिले यहाँ जति पनि फसिरहेका छौँ, आइन्दादेखि अबको युवा युवतीहरू पनि यसलाई नफसिउन्, कुनै देशको लागि पनि कुनै कन्ट्रीको लागि पनि नफसिउन् भनेर चाहिँ म मिडियाकर्मीहरूदेखि लिएर सम्पूर्ण साथीभाइहरूलाई पनि म यो जानकारी दिन चाहन्छु।
दुःख पाउनु नपर्छ।
अब कुरा के हो भने अब घरबाट हामीलाई बिहान होइन के अरे फोन गरेर अब तिमीहरू नजानु विदेश, अब पैसा जसरी भए पनि मागेर घर फर्किनु भनेको छ।
अनि अब हामी कुन मुखले घर फर्किने, पैसा के पैसा लिएर फर्किने, अब तपाईँहरूले त्यो भनिदिनु होइन। अनि के भनेको छ भने अब त्यो अब घरबाट पनि हामीलाई पहिलादेखि नै टर्चर दिइरहेको छ क्या, अब कहिले जाने, के गर्ने, कहिले के गरेर तिमीहरू होटेलमा बसेको छ, हामी आएको पनि एक महिना पनि बढी भइसक्यो।
छोरी मान्छे भएर यत्रो डेढ डेढ महिनासम्म होटलमा बसिराख्नु गाह्रो पनि हुन्छ।
अनि घरबाट त्यस्तै भनेको छ, छोरी मान्छे के गरेर बस्छ, के खाएको छ। अब काठमाडौँको ठाउँमा तपाईँहरू पनि बुझ्नु होइन, हामी छोरी मान्छे बुहारी मान्छे हो, अब हामी पनि त घरबाट केही गर्छु भनेर निस्केर हिँडेको, हाम्रो पनि बच्चाहरू छ, छोराहरू छ, हामी पनि छोराहरूको लागि केही गर्छु भनेर हिँडेको हो।
रहरले हिँडेको होइन, दुःखले हिँडेको।
अनि त्यो सरले अब हामीलाई यो एक महिना अगाडि नै 15 तारिकको तिमीहरूको भिसा आइसक्यो, तिमीहरू घरबाट हिँड भने हामी 12 तारिक हिँडेको, अब अस्तिको महिना 12 तारिक हिँडेको, हामी अहिले कति भइसक्यो आएको हेर्नु, तपाईँहरू पनि बुझ्नु होइन।